90%भन्दा धेरै सिभिल इन्जिनियरहरू अन्डर पेड छन्। तपाईँहरूलाई विश्वास लाग्छ लाग्दैन है? यो नेपालमा त पक्का हो है। कसरी यो अन्डर पेडलाई चाहिँ ओभर पे अर्थात् तपाईँले माथिल्लो लेभलको पे कसरी बनाउने, त्यो कुरा म पाँचवटा पोइन्टमा भन्छु है त। पहिलो नम्बरमा चाहिँ एउटा मात्रै स्किल, सिङ्गल स्किलमा डिपेन्ड हुनु। जस्तो तपाईँलाई अटोक्याडबाट ड्राफ्टिङ गर्न आउँछ, तपाईँ त्यसैमा बसिरहनु, अड्किरहनु। अटोक्याडबाट ड्राफ्टिङ गर्न आउँछ भनेपछि तपाईँले 3D मोडलिङको, 3D भिजुलाइजेसनको, रेन्डरिङको, तपाईँ प्रोजेक्ट म्यानेजमेन्टको, क्वान्टिटी एस्टिमेटको, डिफ्रेन्ट काइन्ड अफ होइन रेट एनालाइसिसको स्किल्सहरू सिक्नुहोस्, ताकि तपाईँको मल्टिपल स्किल भयो भने तपाईँको भ्यालु बढ्छ। भ्यालु बढेपछि अपर्च्युनिटी बढ्छ अभियसली होइन। दोस्रो नम्बरमा मैले आइडेन्टिफाई गरेको कुरा के भन्दा प्र्याक्टिकल स्किल्सको कमी। प्र्याक्टिकल स्किल्सको मिनिङ चाहिँ के बुझ्नु भने भन्दा तपाईँलाई ड्रइङ रिड गर्न आउँदैन, तपाईँले डिजाइन बुझ्नु भएको छैन भने तपाईँलाई इम्प्लिमेन्टेसन पनि आउँदैन। यो ढुक्क हुनुहोस् है। तपाईँले ड्रइङ बुझ्नु भएको छ, तपाईँले डिजाइन बुझ्नु भएको छ भने तपाईँले इम्प्लिमेन्टेसनमा तपाईँलाई सजिलो हुन्छ। इम्प्लिमेन्टेसन भन्नाले के भन्दाखेरि तपाईँले साइटमा जानुभयो, you're getting a problem and you want to solve होइन, तपाईँले प्रब्लमलाई उत्तिखेरै सोल्युसन दिन सक्नुहुन्छ होइन, यदि तपाईँले त्यो स्किल्स भयो भने चाहिँ। त्यसले गर्दाखेरि के बुझ्नु पऱ्यो भन्दाखेरि प्र्याक्टिकल स्किल चाहिँ तपाईँले बलियो बनाउनु पऱ्यो दोस्रो नम्बरमा। तेस्रो नम्बरमा चाहिँ कम्युनिकेसन स्किल। कम्युनिकेसन स्किलको मिनिङ के हो भन्दाखेरि जस्तो मैले धेरैजना साथीहरूलाई पनि देखेको कुरा हो होइन, तपाईँ कहाँ क्लाइन्ट आउँछ तर क्लाइन्ट तपाईँको कुरा सुनेर भागिदिन्छ होइन। क्लाइन्ट तपाईँको कुरा सुनेर त भाग्न भएन नि त, क्लाइन्ट चाहिँ तपाईँको कुरा सुनेर बस्नु पऱ्यो। यो भनेको के भन्दा तपाईँले आफूले बुझेको कुरा बुझाउन सक्नु पऱ्यो। सो यदि तपाईँले आफूले बुझ्नु भएको छैन भने बुझाउन सक्नुहुन्न, या त तपाईँले आफूसँग भित्र छ तपाईँले बुझाउनै सक्नुहुन्न होइन। सो त्यसपछि पनि मान्छे भाग्छ होइन। त्यसले गर्दा तपाईँको अपर्च्युनिटी घट्दै गयो नि त। कम्युनिकेसन स्किल चाहिँ राम्रो बनाउनु पऱ्यो। तपाईँले आफूले भन्न चाहेको कुरा चाहिँ कम्प्लिटली डेलिभर गर्न सक्नु पऱ्यो क्या। त्यो कुरा भयो भने कम्युनिकेसनको स्किल राम्रो छ भने चाहिँ तपाईँले क्लाइन्टलाई ह्यान्डल गर्न सक्नुहुन्छ, क्लाइन्टलाई काउन्सिलिङ गर्न सक्नुहुन्छ, तपाईँले अरू पनि जति पनि छन् तपाईँले कामको अपर्च्युनिटीहरू अझ क्रिएट गर्न सक्नुहुन्छ है त। मैले फोर्थ नम्बरमा आइडेन्टिफाई गरेको अर्को कुरा चाहिँ के हो भन्दाखेरि जब मात्रै खोजेर बस्ने, जब खोज्ने, दुई दुई काम मात्रै खोज्ने, आफूले जब क्रिएट नगर्ने। धेरैको चाहिँ यो पनि पर्छ है। त्यही भएर आफूले पनि जब क्रिएट गर्नुपर्छ। भनेको मिनिङ चाहिँ के हो भन्दाखेरि अन्टरप्रेनरसिपमा हुन्छ कि फ्रिल्यान्सिङमा हुन्छ कि अरू पनि धेरै सुपरभिजनको पाटोहरूमा हुन्छ कि वा जे जे हुन्छ तपाईँले होइन, अरू आजभोलि कन्टेन्ट बनाउने भन्छ त्यसमा पो गएर हुन्छ कि केमा हुन्छ त होइन, तिर मल्टिपल होइन, जहाँनिर तपाईँले चाहिँ के भन्दा जब क्रिएट गर्न सक्नुहुन्छ। सो तपाईँ आफूले जब खोज्ने मात्रै होइन, क्रिएट पनि गर्न सिक्नु पर्यो भन्ने कुरा है त। त्यो पनि अर्को स्किल हो। फिफ्थ नम्बरमा मैले आइडेन्टिफाई गरेको कुरा भनेको चाहिँ तपाईँले नयाँ स्किल सिक्न छोडिदिनु। जस्तो अधिकांश मैले सरकारी निकायमा छिरिसकेको साथीहरूलाई के देख्छु भनेर भन्दा नयाँ स्किल सिक्न छोडिदियो, बन्द भयो, अब हो this is settled होइन। तपाईँले नयाँ स्किल सिक्न छोड्नु भएन। तपाईँको हरेक टाइम वाइज होइन, यो पृथ्वीमा एउटा कस्तो खालको रुल हुन्छ भन्दाखेरि तपाईँले नयाँ नयाँ चेन्जेसहरू एभ्री डे के पनि फिक्स हुँदैन क्या, जहिले पनि चेन्ज भइरहन्छ, every day this is changing होइन। त्यसले गर्दाखेरि तपाईँमा पनि अपडेट हुनु पऱ्यो क्या, स्किल्सहरू अपडेट हुनु पऱ्यो। जस्तो अहिले बिआइएमको अवधारणा छ, वर्ल्डभरि चलिरहेको छ, त्यसपछि एआईको अवधारणा छ, वर्ल्डभरि चलिरहेको छ होइन। अब बेसिकहरू बेसिक बेसिक काम सबै चाहिँ एआई एजेन्टले गरिरहेछ होइन। त्यसले गर्दाखेरि नयाँ स्किल पनि सिक्नु पऱ्यो। तपाईँहरूलाई कस्तो लाग्छ? मलाई लागेको यो पाँचवटा कुरा किन भन्दाखेरि मैले आफ्नो एक्सपिरियन्सको आधारमा मैले आइडेन्टिफाई गरेको कुरा तपाईँलाई मैले भनिदिएँ कि मलाई यो लागेको कुरा मैले भनौँला भन्दै थिएँ, अब भन्न पाइरहेको थिइनँ, आज मैले भनिदिएँ। सो तपाईँहरूलाई के लाग्छ कमेन्ट गरिदिनु। तपाईँहरूलाई पनि केही नयाँ कुराहरू लाग्छ, थाहा छ यस्तो यस्तो गर्न सकिन्छ भने चाहिँ कमेन्ट गर्नु होइन। धेरैजनाले आइडिया पाउनुहुनेछ, हामीले आइडिया लिने दिने काम गरौँ होइन, ताकि हाम्रो एउटा इन्जिनियरिङ कम्युनिटीमा सबैजनालाई फाइदा पुगोस् है त। Thank you so much.